आज चाहिँ मसँग यहाँनिर एउटा यो फिसर डिजिटल कम्पनीको यो एउटा होम थिएटर रिपेयरको लागि आएको छ, जसमा प्रब्लम चाहिँ अब यो के रहेको छ भने यो यसको फ्रन्ट लेफ्ट र यो राइट एलबाट चाहिँ अडियो आइरहेछ, अनि यो दुईटाबाट चाहिँ फ्रन्ट राइट र यो आर राइटबाट अडियो आएको छैन। अनि यसमा प्रब्लम चाहिँ यो डिस्प्लेको पनि रहेको छ, जुन यो होम थिएटर पावर चाहिँ आइरहेछ अनि यसमा डिस्प्ले चाहिँ यो अन छैन। म यसलाई एकचोटि चेक पनि गरेर देखाउन गइरहेको छु। यसलाई चाहिँ म अब सिधै यहाँ एसीमा 220 भोल्ट कनेक्ट गर्छु। यहाँ देख्न सक्नुहुन्छ यो भोल्युममा यहाँ लाइट ग्लो भइसकेको छ। अब यसलाई यहाँनिर इनपुट गरौँ। यहाँ डिस्प्ले पनि रहेको छ, यो डिस्प्लेमा चाहिँ कुनै प्रकारको लाइट ग्लो भएको छैन। यसलाई यहाँ इनपुट गरौँ। यो बटमको पनि थोरै प्रब्लम रहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर बेस बजिरहेछ, यसमा यहाँ बढाउँदा घटाउँदा पनि ठिकै छ। बेस बजिरहेछ। अब यसको म यो सानो स्पिकरलाई कनेक्ट गर्छु यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ। यसलाई म यहाँनिर पहिला बज्नेतिर लगाउँछु, जुन यो फ्रन्ट लेफ्टको देख्न सक्नुहुन्छ अडियो आइरहेछ यता साइड। अब यतापट्टि यसको फ्रन्ट राइटमा लगाउँदाखेरि यहाँनिर एकदम हमिङ साउन्ड आइरहेछ, स्पिकरमा हमिङ साउन्ड आइरहेछ। यतापट्टि ठिकै छ, यतापट्टि दिइरहेछ अर्को साइडमा, दुवैतिर, यतापट्टि दुइटै साइडमा अडियो छैन। अब चाहिँ म यसलाई एकचोटि भित्र खोलेर हेर्न गइरहेको छु। यसलाई मैले स्क्रु चाहिँ अलरेडी खोलिसकेको छु, तर भित्र ओपन चाहिँ गरेको छैन। यहाँ एउटा स्क्रु रहेको छ, यसलाई पनि म खोलेर अनि भित्र देखाउन गइरहेको छु तपाईँहरूलाई। यस्तो प्रब्लम कसरी रिपेयर गर्ने, के कारणले यस्तो प्रब्लम आउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। ल म यो स्क्रुलाई पहिला फटाफट ओपन गरिहाल्छु। स्क्रुलाई मैले ओपन गरिसकेँ। अब भित्र यसको सर्किटमा प्रब्लम हेरौँ। पहिला चाहिँ म अब यसलाई अफ गर्छु। तार पनि साह्रै छोटो कनेक्टर दिएको छ। यहाँ मैले खोल्ने बित्तिकै यसको प्रब्लम देखिहालेँ। यहाँ देख्न सक्नुहुन्छ एउटा यो आइसी लागेको हुन्छ, यो एउटा आइसी ठिक छ, यो बिचको आइसी यहाँ देख्न सक्नुहुन्छ। म जुम गरेर थोरै जुम गर्छु। यहाँ देख्न सक्नुहुन्छ यो एउटा आइसी पुरै ब्लास्ट भएर जलेको पनि छ। यतापट्टिको अर्को आइसी पनि ठिकै छ। यो TDA 2030A नामको आइसी लागेको हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यो सबै TDA 2030A आइसी लागेको छ, तर यो एउटा चाहिँ ब्लास्ट भएर जलेको छ। अब अरूतिर यसको सर्किटहरू हेरौँ। पहिला अब म यसको यो कनेक्टरहरूलाई पनि खोलिहाल्छु फटाफट, अनि यसको यो 2030 आइसी पनि चेन्ज गरेर एकचोटि हेरौँ ठिकमा आउँछ आउँदैन।
धेरैजसो यो साउन्डको प्रब्लम भनेको यो आइसी खराब हुनाले नै यस्तो यो आइसी भित्रभित्रै ब्लास्ट भएर सर्ट हुन्छ, त्यही भएर चाहिँ यो प्रब्लम आउने गर्छ। अब म यो यसको आइसी निकालेर यसलाई पनि म चेन्ज गर्छु अनि अरू समस्या पनि हेर्दै जाउँ। यसको कम्पोनेन्टहरू चाहिँ एक साइड मात्रै लागेको छ, अरू साइड यहाँनिर एसएमडी कम्पोनेन्टहरू कुनै पनि कम्पोनेन्ट यहाँनिर लागेको छैन, जम्मै अगाडिपट्टि नै यसको लागेको छ। अब जुन यो बिचको 20-30 आइसी छ, यो एउटा 20-30 आइसी म यहाँनिर जुन यहाँ एउटा फर्स्टमा लागेको छ अनि यो सेकेन्डमा लागेको यहाँनिर देख्नुहुन्छ ब्ल्याक स्पट पनि भइरहेछ यहाँनिर। यो हाम्रो बिचको आइसी चाहिँ खराब भएको छ, यसलाई म चेन्ज गर्छु। यहाँ देख्न सक्नुहुन्छ यसको यो एउटा आइसी चाहिँ मैले डिसोल्डिङ गरिसकेको छु। यो पुरै तरिकाले ब्लास्ट भएको छ, बिचदेखि क्र्याक पनि देख्न सक्नुहुन्छ। अब चाहिँ यसमा म अर्को एउटा टिडिए 2030 यहाँ मसँग आइसी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यी टिडिए 2030 र D2030A एउटै आइसी हो, यसको डाटा सिट एउटै रहेको हुन्छ। यो आइसी अब म यसमा फटाफट इन्स्टल गरिहाल्छु, यसलाई यहाँ क्लिन गरेर त्यस पछाडि अनि एकचोटि फेरि यसको साउन्डमा केही उयो हुन्छ कि हेरौँ। यसमा आइसी लगाउँदा चाहिँ अब यसको यो पहिला यसको पिन मिलाएर यता साइड यहाँ देख्न सक्नुहुन्छ, पिन मिलाएर मजाले अनि यसलाई यहाँनिर यसको होलमा स्क्रु कसेर मात्रै सोल्डिङ गर्नुपर्ने हुन्छ, नभए बाङ्गो टिङ्गो आइसी बसेको छ भने यसको पिनहरू भाँचिन पनि सक्छ। त्यसैले पहिला एकचोटि यसलाई स्क्रु कसेर अनि मात्रै पछाडिपट्टि सोल्डिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यसको आइसीलाई मजाले यहाँ फेरिसकेको छु, देख्न सक्नुहुन्छ यो सोल्डिङ गर्दाखेरि पिनहरू एक आपसमा सर्ट पनि हुनुहुँदैन। अनि यसलाई मैले पेट्रोलले मजाले क्लिन पनि गरेको छु पिसिबीलाई। अनि यसमा मैले यो भित्र हेर्दाखेरि यहाँनिर एउटा यो क्यापासिटर पनि ब्लास्ट भएर निस्केको देखेँ। अब यो क्यापासिटरको पनि लोकेसन कहाँनिर छ, यो 50 भोल्ट 0.33 युएफ को रहेको छ। यो क्यापासिटर पनि यहाँ कहाँनिर सर्किटमा ब्लास्ट भएर निस्केको हो। यहाँ म यो रेगुलेटरनेरि यहाँनिर एउटा क्यापासिटर ब्लास्ट भएर निस्केको देखेँ, यहाँनिर देख्न सक्नुहुन्छ यसको कभर चाहिँ निस्केको छ। अब यो क्यापासिटरलाई पनि म फटाफट बाहिर निकालेर यही भ्यालुको क्यापासिटर अर्को यहाँ लगाउँछु। त्यस पछाडि अनि एकचोटि चेकिङ गर्नुपर्ने हुन्छ हाम्रो होम थिएटर बन्यो कि बनेन। यसैको कारणले पनि यो अगाडि डिस्प्लेमा लाइन नगएको हुनसक्छ अथवा डिस्प्लेकै प्रब्लम पनि हुनसक्छ, त्यसलाई पनि चेक गर्नुपर्ने हुन्छ। मैले फेरेको आइसी यहाँ देख्न सक्नुहुन्छ, यी आइसी फेरेर मजाले यसलाई कसिदिएको छु यहाँनिर हिट सिङ्कमा। ल अब चाहिँ म यो यसको क्यापासिटरलाई पनि खोजेर अर्को फेरिहाल्छु। क्यापासिटर देख्न सक्नुहुन्छ, यो भित्रको पेपर मात्रै रहेको छ क्यापासिटर चाहिँ, बाहिरको यसको खोल चाहिँ यही अलग्गै निस्केर यो भागिसकेको रहेछ। अब यसलाई पनि म खोजेर यहाँ अर्को लगाइहाल्छु। यसलाई मैले निकालिसकेको छु। मैले चाहिँ यो 0.33 युएफ को रहेको थियो पुरानो क्यापासिटर, यहाँ 50 भोल्ट 1 युएफ को भेट्टाइसकेको छु। यसैलाई म यहाँ लगाउँछु, यसले पनि मजाले नै काम गर्छ। यसलाई पनि म फटाफट लगाइहाल्छु। अब चाहिँ यो अडियोको प्रब्लम चाहिँ यो जुन एक साइडबाट नआउने प्रब्लम थियो यहाँ सुन्न सक्नुहुन्छ। अब चाहिँ यो अघि पनि मैले देखाएको थिएँ फ्रन्ट राइट र अर्को आर राइटको प्रब्लम थियो जुन यो अहिले सल्भ भइसकेको छ।
देख्न सक्नुहुन्छ अडियो अब दुवै साइडबाट अडियो दिन थालिसकेको छ। यसमा यताबाट पनि अडियो दिइरहेको थियो अघि, अब यो यता साइडबाट अडियो दिएको थिएन, अब यो यतापट्टिबाट पनि अडियो दिने भइसकेको छ। अब मेन प्रब्लम चाहिँ अब यसको यहाँ डिस्प्ले पनि नआउने भएको छ। यो डिस्प्लेको प्रब्लम के हो यसलाई पनि म एकचोटि खोलेर हेर्छु यो फ्रन्ट साइडमा। अब चाहिँ यसको मैले यो डिस्प्लेमा लाइट पनि बनाइसकेको छु, देख्न सक्नुहुन्छ यसको अक्स मोडमा अहिले रहेको छ। अनि यसको डिस्प्लेको प्रब्लम चाहिँ के भएर आएको रहेछ भने जुन यहाँनिर यसको यहाँ देख्न सक्नुहुन्छ यो यहाँनिर यो ड्राई सोल्डिङ भएर यहाँनिर यो यसको मैले मजाले सोल्डिङ पनि गरिसकेको छु, यहाँ पनि देख्न सक्नुहुन्छ। अब चाहिँ यो डिस्प्लेहरू सबै आइवरी यो रेडी भइसकेको छ। अब चाहिँ यसलाई कम्प्लिट प्याक गरेर अनि म कस्टमरलाई दिन्छु। अब साउन्ड त अडियो प्रब्लम त अघि मैले सल्भ गरिसकेँ, देखिहाल्नुभयो, रहेको थियो यो डिस्प्ले नआउने प्रब्लम, यसलाई पनि मैले मजाले सल्भ गरिसकेको छु। अब यसलाई म मजाले प्याक गरेर अनि स्क्रुहरू लगाएर कस्टमरलाई दिनको लागि रेडी भएको छ। ल यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई एक लाइक पनि गरिदिनु होला। ल तपाईहरुलाई धेरै धेरै धन्यवाद।